म हत्यारा हुँ, म हत्यारा हुँ। मैले धेरैजनाको हत्या गरेको छु। किन? परिवर्तनका लागि। के परिवर्तन भयो? यी अनुहारहरूको प्रश्न हो। परिवर्तन भएको छ, सुन्नुहुन्छ? एक, नेता समृद्ध भयो। दुई, जनता कङ्गाल भयो। तीन, मेरा हजारौँ दिदीबहिनीहरूको सिन्दुर पुछियो। चार, म जस्तै भुइँ देख्न खोज्ने बालबच्चाहरू टुक्रा भए। नमस्कार, म उमेश अवस्थी। विभिन्न ठाउँबाट कविता सुन्न सुनाउन आउनुभयो र यो कार्यक्रमको आयोजना गरेर मलाई महत्त्वपूर्ण अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद र देखिरहेका सम्पूर्ण अनुहारहरूमा मेरो साहित्यिक नमन। मैले वाचन गर्न लागेको कविताको शीर्षक छ मेरो कामरेड। कामरेड भन्ने बित्तिकै कम्युनिस्ट भन्ने बुझाउँछ धेरै जसोले, त्यसरी चिन्छ। कामरेड भनेको खासमा विश्वासको साथी हो। मेरो विश्वासको साथी कस्तो थियो त? मेरो विश्वासको साथीले के के गर्यो त? यी लगायत नेपाली समाजका विषयवस्तुहरूमा एउटा कविता छ। एक्चुअली आजको कार्यक्रममा सुनाउने मैले कविता त अर्कै भनेको थिएँ, तर यही कविता सुनाउन पुगेँ है। मेरो कामरेड, कृपया लगभग 10 मिनटको कविता छ, एकचोटि सबैले यतातिर हेर्नुहोला। कमरेडहरू वीर हुन्छन् रे, कमरेडहरू वीर हुन्छन् रे। मेरो कामरेड पनि वीर हो। अस्ति उसले घर भत्कायो, हिजो उसले रुख उखेल्यो, आज सूर्यलाई हत्केलाले छोप्दैछ। मेरो कमरेडलाई रातो कलर खुब मनपर्छ। मेरो कमरेडलाई रातो कलर खुब मनपर्छ। यसैले हिजो रातो टालो देखाउँदै नाङ्गो भएको मेरो गाउँमा आएको थियो। शासन परिवर्तन गर्नको लागि मेरो कमरेडले जनताको रातो रगतको भेल बगाएको हो। शासन परिवर्तन गर्नको लागि मेरो कमरेडले जनताको रातो रगतको भेल बगाएको हो। अनि बचेका जनतालाई भेट्न आज मेरो कामरेड करोडौँको रातो कार्पेटमा सवार होइसिन्छ। हिजो देशको सुरक्षा गर्छु भनेर गाउँ गाउँमा एक्लै पुग्ने मेरो कामरेड आज आफै 100 जना सुरक्षाकर्मी बोकेर हिँड्छ। हिजो गाउँलाई समृद्ध बनाउँछु, देशको विकास गर्छु भनेर गाउँ गाउँमा बाटो खन्ने मेरो कामरेड आज परिवार पाल्ने बाटो खन्नका लागि यो देशका चुचुराहरू तालहरू बेच्दैछ। मेरो कमरेडलाई स्वतन्त्रता खुब मनपर्छ। मेरो कमरेडलाई स्वतन्त्रता खुब मनपर्छ, किनकि ऊ वीर गोर्खालीको सन्तान हो। ऊ कसैको अधीनमा बस्न चाहँदैन। यसैले आफ्नो स्वतन्त्रता खोज्न ऊ सिंहदरबारबाट निषेधाज्ञा जारी गर्छ। हिजो क्रान्ति गर्दा सुत्न घर नपाएर मेरो कामरेड र म ओडारमा सुत्थ्यौँ। हिजो क्रान्ति गर्दा सुत्न घर नपाएर मेरो कामरेड र म ओडारमा सुत्थ्यौँ। आज मेरो कामरेड सुत्नुहुन्न, उहाँ त मखमली ओछ्यानमा निदाइसिन्छ। अनि म कामरेड म पनि सुत्दैन। म कति बेला उज्यालो भएर सूर्यको किरण आउँछ भनेर रात कटाउँदै बसेको हुन्छु। हिजो क्रान्ति गर्दा हामी खाना खान्न थियौँ। हिजो क्रान्ति गर्दा हामी खाना खान्न थियौँ, कन्दमूल खान्थ्यौँ। आज मेरो कामरेड खानुहुन्न, उहाँ त व्यञ्जनको भोजन गर्सिन्छ। अनि म कामरेड म पनि खाँदैन, किनकि मलाई अब खानु छैन।
म कमरेड पनि खाँदैन, किनकि अब मलाई खानु छैन। मैले त उसै पनि धेरैका घर खाएको छु। मेरो कमरेडलाई वीरता खुब मनपर्छ। मेरो कमरेडलाई वीरता खुब मनपर्छ र आफू अरूभन्दा अगाडि भएको मनपर्छ। मेरो कमरेडलाई वीरता खुब मनपर्छ र आफू अरूभन्दा अगाडि भएको मनपर्छ। यसैले ऊ घाइतेले डोकोमा अस्पताल पुग्दा स्वास्थ्य लाभको कामना दिन माथिबाट हेलिकप्टरमा आइपुग्छ। यदि कसैले सुनाउन सक्नुहुन्छ भने सुनाइदिनु न। यदि कसैले सुनाउन सक्नुहुन्छ भने सुनाइदिनु न। हिजो शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने मेरो कमरेड आज किन आफै शिक्षा र स्वास्थ्यमा व्यापार गर्छ? र यो पनि सुनाइदिनु, हिजो सम्पत्ति चाहिन्न भनेर नारा लगाउने मेरो कमरेड आज किन आफै अरबौंको मालिक बनेको छ? अनि यो पनि सुनाइदिनु, अब बचेका यी अनुहारहरूले मुक्ति पाउनको लागि कतिजना मार्नुपर्छ र कति युद्ध लड्नुपर्छ। एक कमरेड उति बेलै शहीद हुनुभयो, एक कमरेड उति बेलै शहीद हुनुभयो, अर्को कमरेड जङ्गलमा विलिन हुनुभयो। बचेको कमरेड कालो कोटमा बाँधिएर राजधानी गएको त्यही हरायो। अनि जिन्दगीको रङ हराएर फिक्का भएको म कमरेड, बाँच्नको लागि रङ खोज्दै हिँडेको म कमरेड कम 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 रेट हुँदै खाडी आइपुगेको छु। आज खुब भन्न मन थियो तर सुन्ने भएन। आज खुब भन्न मन थियो, सुन्ने कोही भएन। यसैले तपाईँहरूलाई सुनाउँछु, मेरो कमरेड सबैभन्दा अगाडि छ। मेरो कमरेड सबैभन्दा अगाडि छ। विकासमा अगाडि छ, विनाशमा अगाडि छ, भ्रष्टाचारमा अगाडि छ, बलात्कारमा अगाडि छ, हत्यामा अगाडि छ, बार्गेनिङमा अगाडि छ, गुन्डागर्दीमा अगाडि छ, हुँदा हुँदा देश बेच्नमा पनि ऊ नै अगाडि छ। यसैले मेरो कमरेड कमरेड होइन, ऊ बढी रेट भएको हो। अनि म कमरेड कमरेड होइन, कम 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 कमरेड भएर जाँदैछु। अनि म कमरेड कम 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 कमरेड भएर जाँदैछु। धन्यवाद।